दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 भर्खरै मात्र सम्पन्न भएको छ र नतिजा अनुरूपका दलहरूको आफ्नो वर्गीकरण अथवा वरीयता बनिसकेको छ। त्यसक्रममा प्रजातन्त्रको धरोहरको रूपमा मान्दै आइरहेको नेपाली कङ्ग्रेसको स्थान दोस्रोमा झरेको छ। दोस्रोमा मात्रै झरेको होइन, विगतको निर्वाचनको तुलनामा यसपटक नेपाली कङ्ग्रेस निकै खुम्चिएको छ, निकै चाउरिएको छ। त्यसअघि पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको आयोजना गरिएको थियो। त्यो विशेष महाधिवेशनको औचित्यको रूपमा अहिलेको कार्य समितिले, अहिलेको नेपाली कङ्ग्रेसले के भनेको थियो भन्दाखेरि पुरानै ढर्रामा र पुरानै कार्य समितिलाई यदि हामीले अनुहार बनाएर निर्वाचनमा पुग्यौँ भने नेपाली कङ्ग्रेसको अवस्था जटिल हुनेछ, निकै सामान्य रूपमा नेपाली कङ्ग्रेस प्रस्तुत हुनेछ भन्ने एउटा उदाहरण अथवा एउटा वक्तव्य जारी गर्दै विशेष महाधिवेशनको औचित्य पुष्टि गर्ने प्रयास गरिएको थियो। तर विशेष महाधिवेशन पश्चात आएको नयाँ कार्य समिति र निर्वाचनमा होमिएको नेपाली कङ्ग्रेसको अवस्था झनै विगतको तुलनामा चाउरिएको छ। नेपाली कङ्ग्रेस त्यस अर्थमा अहिले इतिहासकै एउटा जटिल मोडमा पुगेको छ। प्रजातन्त्र नेपाली कङ्ग्रेसको अवस्था अनुसार नेपालको प्रजातन्त्रको पनि अवस्था धर्मर हुने आम नेपालीको बुझाइ छ। त्यो अवस्थामा नेपाली कङ्ग्रेसको आगामी यात्रा कस्तो रहन्छ, गगन थापाको राजीनामा, आज बस्ने नेपाली कङ्ग्रेसको कार्य समितिको बैठक लगायतको विषयमा आज हामी चर्चा गर्नेछौँ। र चर्चाको निम्ति मसँग मेरो पाहुनाको रूपमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता इन्दु प्रकाश शर्मा। इन्दुजी स्वागत छ।
हजुर नमस्कार हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब तपाईँ विशेष महाधिवेशनको प्रतिनिधि पनि, गगन थापा पक्षधरको एउटा नेता पनि, तपाईँहरूको विशेष महाधिवेशन पुस 27 देखि 30 सम्म गर्नुभयो, त्यसैको आधारमा टेकेर निर्वाचनमा होमिनुभयो।
हजुर हजुर।
त्यतिखेर गरिएका बाचाबद्धताहरू आम नेपाली कङ्ग्रेस माझमा चाहिँ जुन बाचाबद्धता गरेर चुनावी मैदानमा होमिनुभयो, त्यो त बालुवामा पानी हाले जस्तो भयो होइन? नतिजाले त त्यही देखायो।
नतिजा चाहिँ नेपाली कङ्ग्रेसको नतिजा यसपालि पनि अलि साँघुरो देखिन्छ, जसरी हामीले दावा गरेका थियौँ।
अलि साँगुरो होइन, चाउरियो।
चाउरिएको भन्दा नि अलि साँघुरो हो। हामी चाहिँ यो नेपाली कङ्ग्रेसको हिस्ट्री हेर्नुभयो भने पनि हामीले चाहिँ म तपाईँलाई 46 साल 48 सालबाट जोड्न चाहन्छु। हामीले 48 सालमा बहुमत ल्याएको छौँ, 51 सालमा लस्ट गरेका छौँ, 56 सालमा बहुमत ल्याएको छौँ, 64 सालमा लस्ट गरेका छौँ, 70 सालमा बहुमत ल्याएको छौँ, 74 सालमा लस्ट गरेका छौँ, 79मा बहुमत ल्याएको छौँ, 22मा लस्ट गरेका छौँ। हाम्रो हिस्ट्री यस्तो छ।
यी सबै बहुमतको पछाडि नेपाली कङ्ग्रेस एकल शक्तिको रूपमा होइन नि त, त्यो पनि बुझ्न आवश्यक छ फेरि जहिले पनि।
होइन, 64भन्दा अगाडि त एकल शक्तिको रूपमा छ। खालि हामीले चाहिँ 70 पछि चाहिँ यो यसको प्र्याक्टिस चाहिँ भारतमा लामो समयदेखि थियो, 1984-85देखि थियो। त्यसको कपी गर्दै हामीले 70 सालबाट चाहिँ यो यसको प्र्याक्टिस गर्न थाल्यौँ।
गठबन्धनको गठजोडको जुन अभ्यास,
त्यसको रिफ्लेक्सन थियो, इन्डियन युपिए सरकारको रिफ्लेक्सन थियो त्यो। वास्तवमा त्यो गर्नै हुँदैन थियो। एउटा डेमोक्रेटिक पार्टीले, त्यो पनि नेपाली कङ्ग्रेस यस्तो विरासत बोकेको, यत्रो इतिहास बोकेको पार्टीले, त्यो पनि चरित्र स्वभाव केही पनि नमिल्ने पार्टीहरू कम्युनिस्टसँग चाहिँ गठबन्धन गर्नै हुँदैन थियो। त्यो त्यतिखेरको तत्कालीन रणनीतिको, नेताहरूको रणनीतिको चाहिँ खराबी पक्ष थियो। त्यसलाई ब्रेक दिन खोज्नुभयो यसपालिको नयाँ नेतृत्वले। त्यो ठिकै थियो। एन्टी कम्युनिस्टको मुभमेन्ट गर्न जरुरी थियो र कम्युनिस्टसँग हाम्रो चाहिँ सम्बन्ध टुक्राउनु पर्ने जरुरी थियो, त्यो गर्नुभएको थियो। तर यहाँनिर कहाँनिर हामी चुकेका छौँ भने, खास गरी युथ लिडरहरू कहाँनिर चुक्नु भएको छ भने हामीसँग प्रशस्त समय थिएन। हामीले त्यो अधिवेशनलाई यो विशेष माध्यम विश्वभरि प्र्याक्टिस के हुन्छ भने डेमोक्रेटिक मुभमेन्ट पछिको प्र्याक्टिसमा यत्रो ठुलो रिभोल्युसन पछि त्यसको जस अबजस भएर नेतृत्व बाहिरिन्छ, मूल नेतृत्व चाहिँ शेरबहादुर देउवाहरू तत्कालै भदौ 23 पछि 25 गते उहाँहरूको राजीनामा आउनु पर्थ्यो तत्कालीन सभापति शेरबहादुर देउवाको। त्यसपछि नयाँ नेतृत्वलाई जसको सम्भावना थियो, जसको चर्चा परिचर्चा बजारमा हुन्छ, उहाँलाई नेतृत्व सुम्पिने आम डेमोक्रेटिक प्र्याक्टिस हो। तत्कालीन पार्टी नेतृत्व आदरणीय शेरबहादुर देउवा, पार्टी सभापति शेरबहादुर देउवाले त्यो चाहनु भएन, उहाँको नेतृत्वले पनि चाहेन। त्यसपछि उहाँको वेटिङ प्रेसिडेन्टको रूपमा उभिनु भएको तत्कालीन महामन्त्री गगन कुमार थापाले त्यसको चलपल गर्न थाल्नुभयो, मुभमेन्ट सुरु गर्नुभयो। विशेष महाधिवेशनमा हामी नै लाग्यौँ। विशेष महाधिवेशन
कहाँ वेटिङ प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँ?
उहाँले त सभापति अरूलाई सारेर नियमित महाधिवेशनमा जाउँ भन्दै हुनुहुन्थ्यो त।
उहाँ त होइन होइन, उहाँ त महामन्त्री हो नि त, कङ्ग्रेसको महामन्त्री त
महामन्त्री हो, उपसभापति, त्यसपछि नै सभापति होला। उहाँले आफैलाई पनि सभापतिको रूपमा प्रोजेक्ट गर्नुभएको थिएन।
होइन, हाम्रो त होइन, होइन गर्नुभएको थियो होइन, भदौ भन्दा उहाँ त
भदौपछि नियमित सभापति जाउँ, शेखर कोइरालालाई सभापति बनाऊ भन्नुहुन्थ्यो, घरि के भन्नुहुन्थ्यो।
होइन,
अहिले पछिल्लो समय नै उहाँ सभापतिको रूपमा आफूलाई जोरदार रूपमा प्रस्तुत गर्नुभयो।
उहाँको होइन, उहाँको भित्री मनसाय चाहिँ तपाईँले नेपाली कङ्ग्रेसको उहाँको एउटा प्रोग्राम, उहाँको कङ्ग्रेसमा समुदायमा नेपाली कङ्ग्रेस भन्ने एउटा प्रोग्राम दिनुभयो उहाँले महामन्त्री भएपछि पहिलोपटक।
भित्री मनसायको त के अर्थ रह्यो र बाहिरी मनसाय न चाहियो।
त्यो प्रोग्राम झापादेखि महेन्द्रनगर ल्याएर टुङ्गाउनु भयो। त्यो प्रोग्रामले आफूलाई चाहिँ उहाँले पार्टी सभापतिको नेक्स्ट प्रेसिडेन्ट सभापतिको रूपमा आफूलाई उपस्थित गराउन कोसिस गरिरहनु भएको थियो, उहाँले प्रोग्राम दिइराख्नु भएको थियो र नेपाली कङ्ग्रेसमा युथहरूमा निर्विकल्प नेतृत्वको रूपमा उहाँ उदयमान हुनुभएको थियो। त्यसमा शङ्कै थिएन। खालि स्वयं तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाले पनि म पछि गगनजी हो, वैशाखमा भइहाल्नुहुन्छ उहाँले बोल्नु भएको थियो। तमाम दसौँ हजार लाखौँ कार्यकर्तालाई थाहा छ यो कुरा। पार्टी सभापति हुनबाट गगन थापाले चाहिँ यो पुसको 29 गते कुर्न पर्दैन थियो, वैशाखमा पनि उहाँ भइहाल्नुहुन्थ्यो, किनभने उहाँको लामो समयदेखिबाट लामो खारिएर आउनुभएको नलेज, क्षमता कङ्ग्रेसभित्र यतिको व्याख्या गर्न सक्ने मान्छे अहिले तत्काल देखिएको छैन, पोलिटिकल सिनारीमा छैन, उहाँ भइहाल्नुहुन्थ्यो। यहाँनिर कहाँनिर चुक्यौँ हामी भने तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ त्यो भदौको त्यत्रो ठुलो मुभमेन्टपछि उहाँले आफ्नो नेतृत्व, आफ्नो पार्टीको कुरालाई मध्यनजर गर्दै उहाँले राजीनामा दिनु पर्थ्यो। त्यसपछि सम्हाल्न चाहिँ यो गगन कुमार थापा आउनुहुन्थ्यो र त्यसले वैशाखमा चाहिँ चुनाव गर्नु पर्थ्यो अथवा त्यसले नेपाली कङ्ग्रेसलाई चाहिँ क्षति कम गर्थ्यो। यो अहिले के भने क्षति असाध्यै बढी गर्यो, किनभने हानाहान भयो, कार्यकर्ता बिचमा तनाव भयो, कार्यकर्ताहरू बिचमा चाहिँ मनमुटाव भयो, होइन, कार्यकर्ता बिचमा एक अर्कामा आरोप प्रत्यारोप भयो। यो डेमोक्रेसीको सुहाउँदो पक्ष थिएन, एक डेमोक्रेटिक पार्टीलाई सुहाउने कुरा थिएन। भदौको मुभमेन्ट अब यो फागुनको चुनाव समय नै पुगेन उहाँहरूलाई, त्यसको कारणले चाहिँ त्यसको
हो त त्यो समय नपुग्ने गरी हताशमा आत्तिएर के के न भइहाल्ला, के के न गरिहाल्लौँ भनेर विशेष महाधिवेशन पनि गरिहाल्न आवश्यक थिएन होला नि त।
हो त्यो विशेष
यदि यो नतिजा आउनु नै थियो भने
महाधिवेशन गर्नु पर्थ्यो तत्कालीन नेतृत्वले। अब चाहिँ हामी महाधिवेशनबाट नेतृत्व छाउनु गर्नु पर्दैन, उहाँले मक्सिरमा तय गर्नु पर्थ्यो विशेष महाधिवेशन, पुसमा होइन, गर्न सकिन्थ्यो, टाइम थियो हामीसँग। उहाँहरूको चाहिँ तत्कालीन सभापति शेरबहादुर देउवाको टिम कार्य समितिको चाहिँ खोटो पक्ष देखिन्छ कि उहाँहरूले चाहिँ नेतृत्व छोड्न चाहनु भएन, अनडेमोक्रेटिक काम हो त्यो, डेमोक्रेटिकहरूले नेतृत्व तुरन्तै छोड्ने हो,
त्यही त राजनीतिमा जुन कदमहरू चाल्नु पर्थ्यो, फुकी फुकी चाल्नुपर्ने अवस्था छ राजनीतिमा अहिले।
उहाँहरू गर्नु भएन, उहाँहरू गर्नु भएन,
अहिले नेपाली कङ्ग्रेसको पहिला जस्तो अवस्था छैन नि, होइन?
छैन छैन छैन।
फुकी फुकी चाल्नुपर्ने अवस्थामा पुसमा हतार हतार नगरिकन अहिले त्यही नेतृत्वलाई छोडिदिएको भए कम्तीमा उही नेतृत्वको हामी चुनावमा होमिएपछि आएको नतिजा भनेर अहिले बोल्न त पाइन्थ्यो कम्तीमा।
तपाईँलाई म एउटा कुरा भन्छु, यो पुसको कङ्ग्रेसको विशेष महाधिवेशन पछि कङ्ग्रेसको ड्यामेज कन्ट्रोल मात्रै भएको हो,
ड्यामेज कन्ट्रोल भएर यो नतिजा आएको।
मात्रै हो।
ओहो,
यदि यतिको नै हुँदैन थियो भने अझै हामी तल जान्थ्यौँ। यो ड्यामेज कन्ट्रोल मात्रै हो, यसले चाहिँ आम पब्लिकमा
यो त फेरि हरेक मिडियामा आएर युट्युबमा कराउने भविष्यवाणी गर्ने ज्योतिष जस्तो नबोल्नु न।
होइन, ड्यामेज कन्ट्रोल हो।
के हुन्थ्यो के हुन्थेनको कुरा, अहिले जे नतिजा आयो त्यो कसको नेतृत्वमा आयो भन्ने विषयमा चर्चा गरौँ क्या।
हामीले त्यतिखेर यो यसको त यसको यसको यसको
के हुन्थ्यो के हुन्थेन भन्ने हामी ज्योतिषी आकलन गरेर बस्ने हो र यहाँ।
यसको यसको जति सिट आएको छ, थोरै आयो, धेरै आयो, साँगुरियो, खुम्चियो, के हो भनौँ, यसलाई के टर्मिनोलोजी नै दिनुहोस् होइन।
तपाईँ के दिने यसलाई?
यो साँगुरो भन्छु मैले, साँगुरिएको कङ्ग्रेसको तपाईँलाई विषय हिस्ट्री भने नि त मैले 48 सालदेखि
त्यही त, प्रत्यक्षमा कति सिट जितेको थियो 79मा? प्रत्यक्षमा समानुपातिक छोडिदिउँ,
प्रत्यक्षमा 59 50 52 एक्ज्याक्टली,
52वटा सिट जितेको नेपाली कङ्ग्रेस अहिले कति?
इन टोटलमा 89 थियो कङ्ग्रेसको, अहिले त 18 सिट दियो,
18 सिटमा खुम्चियो। कति गुणा कम भयो?
एक तिहाई भयो जम्मा।
अनि यसलाई त साँगुरिएको मात्रै भन्न मिल्छ।
साँगुरिएको हो कङ्ग्रेसको यस्तो हिस्ट्री। जस्तो तपाईँलाई म 64मा लान्छु, कङ्ग्रेसले त्यतिखेर 23 सिट जित्या हो होइन।
हो, अब अहिले घरमा दन्दनी आगो लागेको छ। घर भनेको नेपाल हो त।
यसलाई चाहिँ हामी निभाउने कोसिस गर्छौँ, लाग्दैन यो
निभाउने व्यक्ति राजीनामा दिएर कुरेलाम ठोक्न मिल्छ?
होइन, मिल्छ। उहाँले राजीनामा पनि ढिलो गर्नुभयो, उहाँले राजीनामा चाहिँ सर्लाहीको रिजल्ट आएको 1 घन्टामा दिनु पर्थ्यो, ढिलो गर्नुभयो।
ए, थप आगो लगाएर छोडिदिनु पर्थ्यो, थप आगो लगाएर छोडिदिनु पर्थ्यो।
हो हो होइन, लागु डेमोक्रेटिक पार्टीमा आगो लाग्दैन, उहाँले राजीनामा
डेमोक्रेटिक मूल्य मान्यता भनेको समस्याबाट भाग्नु हो।
होइन होइन। यो नेपालमा के छ भने यो तपाईँले गरेको सन्दर्भ चाहिँ नेपालमा कम्युनिस्टहरूले गर्छन्, यो कम्युनिस्ट प्र्याक्टिस हो
नेपालमा त के कङ्ग्रेस के कम्युनिस्ट, नाम मात्रै फरक भएका पार्टी त हो नि, आचरण त उस्तै छन् नि।
होइन। हामी अलि फरक छौँ, हामी फरक छौँ, यो होइन आचरणमा फरक छौँ हामी। हामी चाहिँ के छ भने यो जब नेतृत्व चाहिँ यसरी हार्छ, संसारभरिका डेमोक्रेटिक मुभमेन्टहरूमा चाहिँ नेतृत्व बाहिरिन्छ, राजीनामा दिएरै निक्लिने हो। गगन दाइले गर्नुभएको त्यसपछि उपाध्यक्षले चाहिँ सम्हाल्नुहुन्छ अथवा केन्द्रीय कार्य समितिले सम्हाल्छ, होइन, एउटा संयोजक।
उपाय के त त्यसपछि? कसले? उपसभापतिले कसले सम्हाल्छ त? ल आज तपाईँहरूको त्यो राजीनामा त केन्द्रीय समितिले स्वीकृत गर्ने भालै छैन।
अब त अहिले त यहाँ सिनारी उहाँहरूको चाहिँ के थियो, हाम्रो यस्तो
यो त सब खेल न हो।
हाम्रो परम्परा छ यसमा।
म कुट्या जस्तो गर्छु त रोआ जस्तो गर भन्ने।
म तपाईँलाई फेरि स्मरण गराउन चाहेँ, बस्दैछ हजुर,
आज केन्द्रीय समिति जुन बस्दैछ त्यसले गगन थापाको राजीनामा स्वीकृत गर्छ?
गर्दैन। हाम्रो एउटा प्र्याक्टिस, म तपाईँलाई हाम्रोमा प्र्याक्टिस एउटा परम्परा छ।
अनि किन राजीनामा दिएको त?
2064 सालमा नेपाली कङ्ग्रेसको शर्मनाक हार भयो, किनभने त्यो माओवादी मुभमेन्टपछि शर्मनाक हार भयो, 23 सिट आएको थियो र तत्कालीन कार्यवाहक सभापति आदरणीय सुशील कोइरालाज्यूले राजीनामा दिनुभयो र त्यसलाई नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले अनुमोदन गरेन। हाम्रोमा परम्परा छ
किन राजीनामाको स्टन्टबाजी गर्नु पर्यो त? खुरु खुरु अब पार्टी सम्हाल्नतिर लागे हुँदैन भने।
होइन। यो राजीनामा चाहिँ यो डेमोक्रेटहरूको चाहिँ उसको अनुभव, उसको नलेज, आफ्नो प्र्याक्टिस पनि हो, त्यसमा दिनु नै पर्छ, जरुरी छ, जरुरी छ
गगन थापा पार्टीमा चाहिएको छ कि छैन अहिले सभापतिको रूपमा? त्यसमा तिनले किन राजीनामा दिएको थियो? यदि स्वीकृत पनि गर्दैन भन्ने पनि थाहा छ।
होइन। यो तपाईँले एक
यो डेमोक्रेटिक अभ्यासको रूपमा
हो, उहाँले राजीनामा दिनैपर्छ। ढिलो गर्नुभयो, म त ढिलो भयो होइन, ढिलो भयो,
यो फेरि तपाईँ स्वीकृत गरिदिनुहोस् न त, ढिलो भयो भने
स्वीकृत गर्दा पनि हुन्छ। स्वीकृत गरेर उहाँले गर्ने के हो भने उहाँले राजीनामा स्वीकृत गर्ने, वैशाखमा चुनावको तयारी गर्ने।
कसले सम्हाल्ने त्यसपछि?
विश्वप्रकाश शर्मा हुन्छ नि वरिष्ठ उपाध्यक्ष, उहाँले सम्हाल्ने, उहाँले अधिवेशन यो सल्लाह दिएका छौँ हो, हामीले यसमा सल्लाह सामाजिक सञ्जाल मार्फत दिएका छौँ, भेटेर दिएका छौँ सब।
सल्लाह दिनुहोस् न त। तपाईँ त विशेष महाधिवेशनको प्रतिनिधि पनि हो। विशेष महाधिवेशनको सभापति फेल भए,
विशेष महाधिवेशनको जुन स्पिरिट थियो त्यसले चाहिँ पार्टीको
सभापति फेल भयो भनौँ न, नेतृत्व फेल हुने त हो नि। गगन थापा फेल भयो कि पास भए यो विशेष महाधिवेशनको जे औचित्य थियो?
नेतृत्व लिनु पर्छ। विशेष महाधिवेशनमा सोचे जस्तो परिणाम नआएको हुनाले फेल ठान्नुपर्छ हामीले,
त्यसपछि तिनको राजीनामा किन स्वीकृत न किन होइन, त्यही भएर राजीनामा त एउटा कुरा भयो, राजीनामा किन स्वीकृत नगर्ने?
त्यही भएर त राजीनामा भन्यो नि, त्यही भएर राजीनामा। बेटर डेमोक्रेटिक प्र्याक्टिस गर्ने मुलुकमा चाहिँ अब गगन दाई चाहिँ अर्को गर्नुभयो, उहाँले कार्यभार तोक्ने हो विश्वप्रकाश शर्माले, विश्वप्रकाश शर्माले चाहिँ वैशाखमा महाधिवेशनको नियमित अधिवेशन गर्ने हो।
ल राजीनामा दिए, स्वीकृत नगर्नुपर्ने कारण के छ?
सिस्टम चाहिँ यो हो। उहाँले गर्नु भएन भने उहाँहरूको नलेजको कुरा हो, उहाँको प्र्याक्टिसको कुरा हो भने चाहिँ उहाँलाई आलोचना हुन्छ।
गर्नु भएन भने तपाईँ जस्तो मतदाता
हामी जस्तोले आलोचना गरिरहेको छौँ, डेमोक्रेटिक एक्टिभिस्टहरूले आलोचना गर्छन्। त्यसो भए नि
अब नियमित महाधिवेशनमा जाने कहिले
वैशाखमा
हुन्छ?
गर्नुपर्छ
यी सबै रुष्ट भएका सिद्ध प्रसिद्ध नेपाली कङ्ग्रेसका नेताहरू जसलाई अहिले तपाईँहरूले सम्झिने पनि प्रयास गर्न चाहनुहुन्न, ती व्यक्तिहरूलाई समावेश गर्ने कि नगर्ने?
होइन। उहाँहरूलाई त त्यो पार्टीको उसमा त न्यूनतम प्रोग्रामहरूमा त उहाँहरू त आउनु पाउनु भयो नि, त्यो त त्यस्तो गर्न मिल्दैन नि।
ए न्यूनतम कार्यक्रमहरूमा बोलाउने मात्रै पाहुना
उहाँलाई त कार्यकर्ताले उहाँहरू आउनु पऱ्यो नि, उहाँ आउनु होइन, पाउन होइन, उहाँहरूकै पार्टी हो नि, उहाँले बनाएको पार्टी हो नि। यसमा चाहिँ विभेद गर्दैन उहाँहरू। हाम्रो चाहिँ प्र्याक्टिस छ नि, हामी ओडादेखि लड्छौँ नि चुनाव, लडेर आउनुहुन्छ उहाँहरू। शेरबहादुर देउवा लड्न पाउनुभयो, पूर्णबहादुर खड्का लड्न पाउनुभयो होइन, लड्नु पऱ्यो, लडेर आउन त किन नपाउने?
वडादेखि लड्नु पर्यो।
यहाँ त लडेर तपाईँ पनि पाउनुहुन्छ, अर्कोले पनि पाउँछ नि।
त्यत्रो इतिहास
त्यो त उहाँहरूको नैतिकता हो। हामीले चलाउँदाखेरि यस्तो क्षति भयो, पार्टी चलाउन सकेनौँ, हामी आउँदैनौँ, या यङ जेनेरेसनलाई उहाँहरूको नलेजको कुरा हो
त यङ जेनेरेसनको पार्टी चलाइ पनि देखियो त, नतिजामै देखियो त।
होइन। उहाँहरूसँग होइन, गगन थापाजीहरूलाई अहिले क्षमता भएन भन्ने चाहिँ
उहाँले दिएका टिकटहरू कतिको औचित्यपूर्ण थिए जस्ता जस्ता व्यक्तिहरूले पाए। भले अहिले रासोपाको लहरमा हामी हार्यौँ भन्ने एउटा बोल्न चाहिँ पाउनु भएको छ, तर दिइएका अधकल्चा ती उम्मेदवारहरू पनि देख्नुभयो होला नि तपाईँहरूले।
होइन। यस्तो थियो, तपाईँले भनेको कुरा चाहिँ बिउजी के थियो भने लामो समयदेखि यो नेपालमा 2011देखि नै एउटा फल्स न्यारेटिभ तयार गरिएको थियो। फल्स न्यारेटिभ के तयार गरिएको थियो भने यी सबै यो संरचना यो पार्टी संरचना नेताहरू चाहिँ फ्रस्ट हुन्, पार्टी देशमा ठुलो करप्सन छ, सबै यो सबै नेगेटिभिजम बढेको अवस्था थियो, फल्स न्यारेटिभ थियो। तपाईँले यसको लागि हेर्नुभयो भने यो खास गरी 2003बाट युक्रेनबाट चाहिँ सुरु भएको छ यो न्यारेटिभ तयार गर्नलाई। मैले छुस्स कता देखाएको थिएँ, यो एनइडी भन्ने एउटा अर्गनाइजेसन छ, यस चाहिँ नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी भन्ने यो अमेरिकन कङ्ग्रेसीहरूको चाहिँ अर्गनाइजेसन हो, ठुलो फन्डिङ छ यसलाई। अनि त्यसमा यो युएनडिपी पनि छ, यो युएसआइडी पनि छ, अनि त्यसमा सिआइए पनि छ। यिनीहरूले चाहिँ यो खास गरी करप्ट गभर्मेन्टको नाउँमा आफ्नो वेस्टर्न डेमोक्रेसीलाई चाहिँ लाद्ने भित्री रूपमा। यसको उदाहरण चाहिँ झन्डै 50वटा देशमा भएको छ। तपाईँलाई भने 2003मा चाहिँ युक्रेनमा भयो, 2003मा जर्जियामा भएको छ, 2004मा युक्रेनमा भएको छ, 2005मा काजाखस्तानमा भएको छ, 2011मा तान्जानियामा भएको छ। लेटेस्ट चाहिँ 2020तिर चाहिँ हङकङको मुभमेन्ट पनि 18 महिना हङकङमा मुभमेन्ट भयो, त्यो सबै उनीहरूले गरेको थियो। यसको बारेमा नेपाली जनता, नेपाली राजनीतिज्ञ, नेपाली विज्ञ, नलेज भएका मान्छेहरू देखिएनन्।
फल्स नेरेटिभ छ, यसलाई चाहिँ सम्हाल्नुपर्छ भने हामीसँग कस्तो त्यति बेला कस्तो नेता, अहिले पनि त्यस्तो नेता छ भने हामीसँग केपी ओली जस्तो असाध्यै अधिनायकवादी मान्छे, समाज कहाँ गएको छ, समाजले के भनिरहेछ, हामीहरू यो हाम्रो धर्म हो भन्ने कुरामा यहाँका दल, इभन मेरै स्वयं नेपाली कङ्ग्रेस पनि, स्वयं नेपाली कङ्ग्रेस पनि त्यसमा लागेन।
अरू दल छोडिदिनुहोस्, नेपाली कङ्ग्रेसले
हामीले भन्यौँ यस्तो अवस्था निर्माण हुँदैछ, पार्टी सम्हालौँ, पार्टीभित्र यो सुशासनको कुरा छ, एन्टी करप्सनको कुरा छ, होइन? हामीले चाहिँ काम गर्ने, डेलिभरी गर्ने मान्छेहरूलाई पठाउँछ नेतृत्वमा, सकिएन।
त्यही त, त्यो त बुझाउन सक्नु भएन नि।
त्यो फल्स नेरेटिभ थियो। त्यो फल्स नेरेटिभको शिकार चाहिँ अस्ति गगन दाईहरू आइसकेपछि नि पार्टी सभापति नयाँ सभापति बनाएर आउँदा पनि त्यो फल्स नेरेटिभ उहाँहरू चिर्न सक्नु भएको थिएन। यसलाई चाहिँ यो के भन्छ भने माइन्डलेस स्क्रलिङ भन्छ अङ्ग्रेजीमा, होइन? तपाईँले रिल फेसबुक र ट्विटर, त्यसपछि गएर सामाजिक सञ्जाल यो टिकटकको रिल हेरेर, रिलमा सबै यो इभन तपाईँहरू पनि यो न्युज एजेन्सीहरू पनि ब्याड न्युज फर्स्ट पोलिसीले काम गरिरहेको छ। हेर्नुहोस्, यो समग्र सोसाइटी नेपाली समाज पुरै विभाजनकारी छ, विच्छेद छ। तर त्यसको परिणाम के थियो भने त्यो भदौ 23 को परिणाम थियो। त्यसलाई चाहिँ मान्छेले धेरै पार्टीहरूले बुझ्नै सकेनन्, त्यसलाई कन्ट्रोलिङ गर्न हो।
नेपालका पार्टीहरू चाहिँ बुझ्न सकेनन् कि अहिले तपाईँले न्युज एजेन्सीहरूलाई जे जे आरोप लाउनु भयो त्यसबाट ग्रसित पार्टी छन्।
प्रमुख त पार्टी भएन, न्युज एजेन्सी त सेकेन्डरी भए, न्युज एजेन्सीहरू सेकेन्डरी भए, पहिलो त पार्टी भयो, पहिलो त सरकार भयो, पहिलो त बुद्धिजीवी भए, होइन? यत्रो लामो समयदेखि काम गरिरहेछ। यसको हिस्ट्री हेऱ्यो भने त एनइडीको हिस्ट्री हेऱ्यो भयो, युएनडिपीले कसरी काम गरिरहेछ हेर्नुभयो, हेरे भयो, होइन?
त्यसो भए शेरबहादुर देउवा र गगन थापामा के फरक भयो त उमेरको?
फरक त त्यो विषयवस्तु नेपालको यो कन्टेन्ट बुझ्ने कुरामा त उहाँहरू दुइटै एकै देखिनुभयो नि, कन्टेन्ट बुझ्नेमा त उहाँहरू फरक देखिनुहुन्न नि।
जसले कन्टेन्ट एउटै तरिकाले बुझ्छ उसले डेलिभर पनि उस्तै गर्छ क्या, यो त साइन्स हो नि, होइन?
एक्ज्याक्टली हो हो हो। खालि
भनिसकेपछि शेरबहादुर देउवा र गगन थापाको डेलिभरीमा त के फरक आयो त नि?
गगन र चाहिँ शेरबहादुरको, गगन र शेरबहादुरको जुन यो अगेना छ नि, यो चाहिँ अलि फरक छ।
किन गगन थापा चाहियो?
गगन त अलिक कम्पेरिजन स्टुडेन्ट पोलिटिक्सबाट राम्रै इमेज बनाएर जोगाएर मिहिनेत गरेर आएको मान्छे हो। शेरबहादुर देउवाहरू चाहिँ त्यस्तो इमेजबाट आउनु भएको होइन। उहाँहरू चाहिँ शक्ति एक्सर्साइज गरेर उहाँको 46 सालभन्दा पहिला पनि मुभमेन्टमा उहाँ बेलायत हुनुहुन्थ्यो, 46 पल्ट टाका आउनुभयो, शक्ति मिलाउनु एकदमै माहिर मान्छे हुनुहुन्छ शेरबहादुर देउवा। अनि 48 सालमा त गृहमन्त्री भइहाल्नु।
माहिर जस्तो देखिनुहुन्छ तर तिनलाई त तिनको आसेपासेले नै घुमाए नि।
ओ पहिला 52
तिनको जुन टोली छ अहिले, काम न काजका टोलीहरू राखेर उनको सल्लाहकार तपाईँ देख्दै हुनुहुन्छ होला नि, होइन?
सालसम्मको शेरबहादुर देउवा चाहिँ गुड हो हो हो, सल्लाहकार उहाँको टिम, काम गर्ने टिम
कस्ता छन्, कुन उमेरका छन्, म त दुई चारजना चिन्छु पनि।
हो। त्यसमा त तपाईँको भन्दा अझ हाम्रो ठुलो आक्रोश थियो उहाँ।
त्यस्ता व्यक्तिबाट परिचालित अहिले पनि यो चुनावमा तिनै व्यक्तिबाट परिचालित भएका हुन् गगन थापा।
तिनी व्यक्ति त्यसमा तपाईँले भनेको ठिकै छ, शेरबहादुर दाईका के सहयोगी मान्छेहरू पनि यता आएको थिए। त्यो त्यसमा चाहिँ वर्किङ प्र्याक्टिसमा चाहिँ गगन नाम लिनलाई के आपत्ति छैन।
नाम लिने कि नलिने आज भनिदिनुहोस् त ती पात्रहरूको नाम।
अब तत्कालीन सहमन्त्री हाम्रो एकजना हुनुहुन्छ, जस्तो अहिलेकै सहमन्त्री म त तपाईँलाई म उदाहरण दिन्छु, जस्तो तत्कालीन केन्द्रीय सदस्य राणा हुनुहुन्छ, उदय शमशेर राणा, शेरबहादुर दाईको मान्छे हुनुहुन्छ, अहिले उहाँ सहमन्त्री बन्न आउनु भएको छ।
कसले गगन कुमार थापालाई बिगारे?
डिला सङ्ग्रौला शेरबहादुर दाईको खास मान्छे हो, अहिले चाहिँ सहमन्त्री बन्न आउनु भएको छ। भीष्माङदामी भन्ने हुनुहुन्छ तत्कालीन सहमन्त्री, अहिले सम्भवतः उहाँलाई चाहिँ गगन दाईहरूले चाहिँ संसदीय दलको नेता बनाउने कोसिस गरिराख्नु भएको छ। सबै शेरबहादुर दाईको टिमै आएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो। ठ्याक्कै त्यसको कार्यशैली यहाँ आउँछ। शेरबहादुर यो गगन थापाले गर्नु पर्थ्यो के भने टिम त नयाँ चाहिने होला नि त, एउटा नेतृत्वपछि अर्को नेतृत्व आउँदाखेरि सबै सर्लक्क चेन्ज हुनुपर्छ कि, नत्र अङ्ग्रेजीमा तपाईँलाई चाहिँ एउटा वर्ड भन्छु म, डोपामिन भन्छ, उहाँहरूमा त टक्सिस डोपामिन छ नि, यो मैले नाम लिएँ,
नयाँका नाममा फेरि यो बडो डोपामिन भन्ने बडो भाइरल शब्द है अहिले।
यो टक्सिस डोपामिन भनौँ होइन, यसलाई टक्सिस डोपामिन लिएर आउनु भएको छ गगन थापाले।
जुन युवाहरू टोलीमा छन् तिनीहरू चाहिँ ठिक छ
कम्पेरिजन ठिक छ,
कम्पेरिजनले।
कम्पेरिजन जस्तो देवराज चालिसे, गुरु घिमिरे होइन, विश्वप्रकाश शर्मा सम्म ठिकै छ
ल, अब संसदीय दलको विषय उठाइहाल्नुभयो। अब अहिले संसदीय दलको विषयमा पनि बहुत गाह्रो छ नेपाली कङ्ग्रेसलाई। एकातर्फ ससुरा बा गगन थापाका अर्जुन नरसिंह केसीले पनि जित्नुभएको छ।
होइन, म समानुपातिको एक नम्बरमा हुनुहुन्छ,
जे भए पनि संसदमा त हुनुहुन्छ त,
संसदमा जाँदै हुनुहुन्छ,
पक्का छ त, लिइसक्नुभयो त।
हिजो सर्टिफिकेट लिनुभएको छ क्यारे।
उहाँलाई संसदीय दलको नेता बनाउने कि नबनाउने उहाँको ए हुँदैन।
हुँदैन उहाँलाई, हुँदैन।
किन?
उहाँको देशले, मुलुकले, पार्टीले उहाँको पर्फर्मेन्स हेरिसक्यो। त्यो पनि अहिले एउटा होइन, 42 सालदेखि 42 सालदेखि 82
अहिले त कङ्ग्रेस जुन जटिल अवस्थामा छ, तिनको अनुभवले भाडिएर गएका पक्ष, गगन थापाको पक्ष र मझधारमा रहेको पक्षलाई त अहिले जोड्नुपर्ने, संसददेखि पार्टीको आन्तरिक जीवनसम्म जुन एउटा सौहार्द वातावरण निर्माण गर्नुपर्नेछ, उनी जतिको व्यक्ति को होला नै?
सायद म अरुण नरसिंह केसी हुन्थेँ भने म चाहिँ समानुपातिक लिस्टमा आउँदैन थिएँ, मैले रिटायरमेन्ट लिन्थेँ। समाजमा त
को हो त त्यसो भए संसदीय दलको नेता?
संसदीय दलको नेता चाहिँ संसदीय होइन, संसदीय दलको नेता चाहिँ मलाई भन्नुहुन्छ भने मैले चाहिँ बाजुराको जनकराज गिरीलाई बनाउँछु भन्छु।
अघि तपाईँले जो भन्नुभयो वहीँ। किन?
किन उहाँ लामो समय कङ्ग्रेसको मूलधारमा बस्नुभएको, संसदीय अभ्यास पनि जान्नुभएको, नलेज भएको। बाजुरा दुर्गम गाउँको हो, हेर्नुहोस् मानव विकास सूचाङ्कमा सबभन्दा पछाडि छ बाजुरा, होइन, नलेज पनि छ उहाँसँग, पूर्व मन्त्री पनि हो। तपाईँले भन्नुहोस् त जोड्न पनि सक्ने, नयाँसँग नि गर्न सक्ने होइन। मैले चाहिँ उहाँको नाम लिन्छु हेर्नुहोस्। नत्र यदि म्यासेज दिने हो भने त अब हाम्रा दुई तिनजना यङ जेनेरेसनले जितेको छ। इलाममा चाहिँ एकजना निष्कल राईजीले जित्नु भएको छ, दैलेखमा एकजना थापा बासना थापाजीले जित्नु भएको छ, होइन। उहाँहरूलाई चाहिँ त्यो समस्या हुँदैन।
भनेपछि अर्जुन नरसिंह केसीको चाहिँ औचित्य नै छैन।
उहाँहरूको चाहिँ मैले भनिहालेँ तपाईँलाई, सायद म भएको भए म यो यात्रामै आउँदैन।
त्यहाँ पनि गगन थापा चुके, त्यहाँ पनि गगन थापा चुके।
संसारमा राजनीतिकलाई गगन थापाहरूले त उहाँलाई रोक्न खोज्नु भएको थियो। दुर्भाग्यपूर्ण अवस्थाले पार्टीको चाहिँ यो सिक्वेन्समा चाहिँ तपाईँले भने जस्तो यो अरुण नरसिंह केसी चाहिँ असाध्यै माहिर खेलाडी हुन्छ।
कसले राखे त? समानुपातिकको चाहिँ शेरबहादुर देउवाकै हस्ताक्षरमा गएको भएर हो निर्वाचन आयोगमा।
पक्षधरबाट होइन, त्यताको पक्षधरले यो गगन थापाको व्यक्तित्वलाई के ह्रास गराउनलाई चाहिँ यो स्ट्राटेजिकली एट्याक गरे
ए के समानुपातिक चाहिँ टुङ्ग्याइसकेको थियो नि त नेपाली कङ्ग्रेसले तपाईँहरूको विद्रोहभन्दा अगाडि?
हो। पहिले टुङ्गा थियो, यो त उहाँहरूकै प्रायोरिटीमा थियो। गगन थापाहरूले त यो समानुपातिक लिस्ट हेर्ने अवसर पनि पाउनु भएन जस्तो लाग्छ मलाई, त्यो कारणले आउनु भएको। सायद अहिले भएको भए यो दोहोरिँदैन थियो।
अब नेपाली कङ्ग्रेसको आन्तरिक जीवनको बारेमा कुराकानी गरौँ, राम्रोसँग गरौँ। प्रजातन्त्रको धरोहरको रूपमा आम नेपालीले चिन्ने नेपाली कङ्ग्रेस, जसको इतिहास गर्विलो छ, योगदान गर्विलो छ, then गर्विलो छ, भले अहिले पछिल्लो समय नेताहरूमाथि आरोप प्रत्यारोप नयाँको हुइमको बीचमा त्यो लागिरहेको होला। यो नेपाली कङ्ग्रेस राम्ररी उभिएन भने नेपालको प्रजातन्त्र पनि राम्रोसँग उभिन सक्दैन। यो कुरालाई कसैले नकार्न सक्दैन। नेपाली कङ्ग्रेस यस्तो डिलमा आरोपिएको छ जहाँबाट उसले नेपालको अब कस्तो बनोट हुने, कस्तो संरचना हुने, नेपालीहरूको अपेक्षाहरू पुरा गर्न कस्तो बन्नुपर्ने भन्ने एउटा मजबुत भरोसा हो नेपाली कङ्ग्रेस। त्यो कङ्ग्रेस चिरा चिरा पर्दै पर्दै गइरहेको छ, सानसानो चिराले नै भत्काउने हो। त्यतापट्टि तपाईँहरूले केही सोच्नु भएको छ कि छैन?
यस्तो छ विभूति, यस्तो छ, कस्तो छ भने तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेस चाहिँ नेपाली डेमोक्रेटिक मुभमेन्टमा योभन्दा उत्कृष्ट, यसको इतिहास विरासत होइन, यसको एक्टिभिटिज सबै उत्कृष्ट हो। हामी एक नम्बरमा नेपालमा त हामीले नेपालका कम्युनिस्टहरूलाई डेमोक्रेसीको परिभाषा सिकाउने गरेको प्र्याक्टिस हो। तपाईँले नयाँ दलको चाहिँ त्यो उसको राजसभाको चाहिँ विधान हेर्नुहोस् न, टोटल कपी छ कङ्ग्रेसको, टोटल कपी। दलको नेता चयन पनि हाम्रो जस्तो छ, किनभने उहाँहरूसँग नलेज छैन, डेमोक्रेटिक नलेज, नयाँ पार्टीहरूमा नलेज छैन। हाम्रो सबै हाम्रो चाहिँ हामीले सिकाएको, नेपालको कम्युनिस्टहरूलाई पनि डेमोक्रेटिक प्र्याक्टिसमा हामीले घुसाएको, हामी यसमा शङ्का छैन। तर कहाँनिर छ भने समस्या चाहिँ कङ्ग्रेसको र कङ्ग्रेसका नेताहरू र कार्यकर्ताहरू जिम्मेवार हुनुपर्ने अवस्था कहाँनिर छ भने अब चाहिँ यो 13 गते शपथ ग्रहण छ क्या नयाँ प्रधानमन्त्री बालेन्द्र शाहको, राज्यसभाको वरिष्ठ नेताको, उहाँको महानगरीय यो मेयरमा हुँदाखेरि उहाँले गरेको रेजिम, उहाँले गरेको शासन हेर्नुहुन्छ भने हाइब्रिड रेजिम छ उहाँको। हाइब्रिड रेजिम भनेको के भने अलिअलि अधिनायकवादी, अलिअलि डेमोक्रेट, यो भनेको भ्रम दिने। हामी अब उहाँले देश सम्हाल्दै हुनुहुन्छ। तपाईँले चाहिँ 5-7वटा मेयरको बारेमा व्याख्या गर्नुहोस्, तपाईँले भक्तपुरको मेयरको बारेमा कुरा गर्नुहोस्, तपाईँले ललितपुरको मेयरको बारेमा कुरा गर्नुहोस्, तपाईँले चितवनको रेणु दाहालको बारेमा कुरा गर्नुहोस्, तपाईँले हर्क सम्पाङको कुरा गर्नुहोस् र अथवा गोपी हमालकै कुरा गर्नुहोस्, बालेन्द्र शाहले भन्दा बढी राम्रो काम गर्नुभएको छ उहाँले। शिक्षा र स्वास्थ्यमा संसारमा के भने राजनीतिज्ञले गर्ने दुई एक्ज्याक्टली एकदमै यति सुन्दर बनाउनु भएको छ राजेश मानले।
वीरगञ्जकै राजेश मानको पनि कुरा गरौँ।
म चाहिँ 3-4 चोटि गएको छु। पहिले हामी जाँदाखेरि त्यो लामखुट्टेले चाहिँ लामखुट्टेलाई हटाउन पनि अनुहारमा आएको हटाउन पनि सक्दैन थियो, अहिले सफा सुग्घर छ। मैले तपाईँले भन्नुभयो, म पनि गएको छु त्यहाँ, हेरेको छु मैले। र खास कहीँ नेताहरूले गर्ने काम दुईटा टपिक्समा गर्ने जहिले पनि, शिक्षा र स्वास्थ्य। मेरो बालबच्चाले पढेको स्कुल र गरिबका छोराछोरी पढेको स्कुलको स्तर एउटै हुनुपर्छ। शिक्षालाई एकदमै ठुलो कन्ट्रिब्युसन गर्नुपर्छ राज्यले, मेयरले, नेताले।
शिक्षामा त काम गरे त बालेन शाहले,
कसैले गरेका छैन, गर्नुभएको छैन। म तपाईँलाई उदाहरण दिन्छु, म नजिकै बस्छु शिवपुरी, म तपाईँलाई कुरा सुनाउँछु।
बुक फ्री फ्राइडे लगायतका कार्यक्रमहरू।
म शिवपुरी स्कुल भन्ने छ त्यहाँ, हजुर हजुर, शिवपुरी स्कुल छ त्यहाँ।
छोटोमा सकाउनुहोस् है, हामी अन्तिममा छौँ।
प्रधानमन्त्री कार्यालयबाट झन्डै त्यो कति छ भने 500-200 मिटर छ।
200 मिटर।
म त्यहाँ मेरो एकजना मान्छे पढ्नुहुन्छ त्यहाँ, बच्चा पढ्छ, मेरो भान्जा पढ्छन् त्यहाँ कक्षा 7मा। म त्यहाँ रेगुलर जान्छु, प्रिन्सिपललाई चिन्छु मैले, सबैलाई चिन्छु, किनभने मैले एजुकेसनमा अलि लामो समय स्टुडेन्ट पोलिटिक्सबाट काम गरिराखेको। त्यहाँ एउटा क्यालेन्डर झुन्डाइएको छ शिवपुरी स्कुलमा। त्यहाँ एकताका कुनै एक दुई वर्ष चाहिँ उहाँ चिफ गेस्ट भएर पनि बालेन्द्र सर आउनुभयो। त्यो नेपालको उत्कृष्ट चाहिँ नेपाल सरकारले उत्कृष्ट स्कुल भन्ने दावा गर्छ। त्यहाँ 9 क्लास पढ्ने मेरो भान्जा, 7 क्लास पढ्ने मेरो भान्जा, मेरो 2 क्लास पढ्ने बोर्डिङमा पढ्ने मेरो छोरीसित प्रतिस्पर्धा गर्न सक्दैनन्, भान्जाले सक्दैनन्।
त्यसकै रिफर्मको लागि काम गरिरहेका चाहिँ देखिन्थ्यो है।
त्यहाँको तपाईँले हेर्नुभयो भने शिवपुरी स्कुलको जुन क्यालेन्डर छ त्यो क्यालेन्डरमा बिदा भन्दा केही पनि छैन। मलाई तपाईँले चाहिँ उत्कृष्ट उहाँले बालेन शाहले एजुकेसनमा के गर्नुभयो भनेर मात्र सोध्न खोजेको
सुरुवात गर्दै थिए, रिफर्म गरे भन्न खोज्या होइन।
होइन। गयो उहाँलाई एजुकेसन के हो भन्ने थाहा छैन बालेन शाहलाई।
यत्रो वर्ष देश सम्हालेको नेपाली कङ्ग्रेसले त केही गर्न सकेन।
उहाँले पढेको स्कुल पनि थाहा छ, उहाँको डिभिजन होइन हो, कङ्ग्रेसले गरेन।
3-3.5 वर्षमै हामी खेतो खन्न त नथालौँ।
3.5 वर्ष मलाई तपाईँले चाहिँ 3 महिना दिनुहोस्, म च्यालेन्ज गराइदिन्छु नेपालको शिक्षा कस्तो हुन्छ भनेर। मलाई 3 महिना मात्रै दिए हुन्छ।
भन्नु न गगन थापालाई, तपाईँको पार्टीलाई भन्नु नि त मौका दिनु भनेर।
उहाँ हाम्रो गगन थापाले त गगन थापा उहाँलाई मैले भनेको छु,
उठ्नुहोस् यसपटक काठमाडौँ नगरको मेयरमा, भन्नुहोस् न। तपाईँले त गगन थापाको यत्रो चर्चा प्रशंसा गरिरहेको मान्छे, म 3 महिनामा परिवर्तन गर्छु काठमाडौँलाई भनेर।
मेरो काठमाडौँ यस्तो छ, काठमाडौँको मेयर मलाई एजुकेसन सेक्टरमा मैले पटक पार्टीलाई रिक्वेस्ट गरिरहेको छु, मलाई चाहिँ एजुकेसनको सेक्टर दिनुहोस्, म सुधार दिन्छु, एजुकेसन के हो, कसरी पढाउने, करिकुलम के हो भनेर मैले पार्टीलाई भनेको छु।
हो त गर्नुहोस्, पदै चाहिँदैन नि, पार्टीले पनि त गर्न सक्छ नि।
होइन, पार्टीले त्यसलाई चाहिँ यस्तो छ, हाम्रो पार्टीमा दुर्भाग्यपूर्ण अवस्था छ। म तपाईँलाई फेरि पनि जोडेँ, नेपाली कङ्ग्रेसले त्यस्ता मान्छेलाई शिक्षा मन्त्री बनायो जसले जीवनमा युनिभर्सिटी टेकेको छैन।
अब त रिफर्म गर्नुपर्छ।
त्यही भएर त यस्तो भयो, त्यही भएर त यस्तो भयो नि त।
बदलियो कङ्ग्रेस बदलिन्छौँ देश भनेर आउनुभयो नि तपाईँहरू,
तपाईँ त्यो नारा पनि कस्तो थियो नि,
त्यो नारा औचित्यहीन भयो।
त्यो नाराको बारेमा मेरो गम्भीर असहमति थियो। विभूजी, तपाईँले 62-60-62 सालतिर काठमाडौँका होर्डिङ बोर्डहरूमा चाहिँ एउटा नारा थियो, हेर्नुहोस्, त्यो मल्टिनेसनल कम्पनीको त्यो
यसलाई छोटोमा टुङ्गिनु सक्यो समय।
डाबरको चाहिँ फेयर एन्ड लभलीको नारा छ क्या त्यो, बदल्नुहोस् आफ्नो कथा भन्ने। होर्डिङ बोर्डमा तपाईँले हेर्नुभयो भने कता कता पाउनुहुन्छ।
हो हो।
त्यसको रिफ्लेक्सन जस्तो छ त्यो नारा कि, त्यो कुनै राजनीतिक नारा, आकर्षक नारा थिएन त्यहाँ। गन्दाहरूले चाहिँ त्यही नारालाई पनि अलिकति आकर्षक, मोडिफिकेसन, टची बनाउनु पर्थ्यो। त्यो कुनै एउटा कम्पनीको होइन, मल्टिनेसनल कम्पनीको नारा लिएर आए जस्तो बनाएर बेच्नु भएको थियो। सामान त बेच्दाखेरि त त्यो सामान चाहिँ त्यसको चाहिँ क्वालिटीदेखि त्यसको प्याकेजिङसम्म ब्रान्डिङ हुनुपर्छ कि बल्ल सामान बेचिन्छ। उहाँहरूले चाहिँ प्याकेज चाहिँ ब्रान्डिङ गराउनु खोज्नुभयो, तर क्वालिटी ब्रान्डिङ थिएन, त्यो सामान चाहिँ बिक्री भएन।
ल हस्, आइदिनु, आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
ल, यहाँले पनि मलाई यो शुभ अवसर प्राप्त गर्न दिनुभएकोमा मैले यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, thank you. दर्शकवृन्द, प्राइम संवाद आजलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।